आजका प्रमुख अतिथि गणेश बस्नेतज्यूलाई।
र नेकपा एमाले आफ्नो कर्मले पहिचान स्थापित गरेको नेकपा एमाले केन्द्रीय प्रचार तथा प्रकाशन विभागमा रहनुभएका प्रेस चौतारी नेपालका सम्पूर्ण नेता साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै लामो विषय राख्नु छैन। कमरेड भानुभक्त ढकालले नेपाली प्रेसले बुझ्ने भाषामा सञ्चारकर्मीले, पत्रकारले हामीले के राम्रो काम गरेछौँ, हामी कहाँ चुकेछौँ, हामी के हौँ, हामीले आफूलाई कसरी बदल्नुपर्छ, अनुहारमा दाग लागेको छ ऐना सफा गरेर जान्छ कि जाँदैन, अनुहार सफा गर्ने कि ऐना सफा गर्ने, यो विषयमा बडो व्यवहारिक ढङ्गले बुझाइदिनु भयो। उहाँले नेकपा एमालेका रूपमा हाम्रा पार्टीका नेताहरूमा रहेको जडसूत्रवाद र सामन्तवादको अवशेष कसरी झाँगिएको छ र त्यसलाई बदल्न, त्यसलाई परिवर्तन गर्न, सकारात्मक परिणाम प्राप्तिका लागि कसरी अभियान चलाइराखेको छौँ हामीले भन्ने कुरादेखि लिएर नेपाली सञ्चार क्षेत्रले कसरी आफूलाई परिवर्तनको सम्भाग बनाउनुपर्छ, स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माणको अभिभावना पूरा गर्ने अभियानमा हामी लाग्नुपर्छ। मिसइन्फर्मेसन छोडेर डिसइन्फर्मेसनमा जसरी हामी लागेका छौँ त्यसलाई परिवर्तन गर्न नेपाली समाजले कसरी भूमिका खेल्नुपर्छ, सञ्चार क्षेत्रले समाज परिवर्तनको बाटो खास गरी आँखा नहुनेको आँखा, आवाज विहीनको आवाज कसरी बन्न सक्छ भन्ने विषयमा उहाँले बडो अरू नेता भए अलि चर्को स्वरमा भन्नुहुन्थ्यो होला, रिस पनि उठ्थ्यो होला, तर भान्दाईको व्यवहार एकदम गजबको छ। उहाँले बडो शालीन ढङ्गले हामीलाई ऐना देखाइदिनु भयो। त्यसकारण म आजका कार्यक्रमका प्रमुख वक्ता कमरेड भानुभक्त ढकाल, जसलाई मैले 2050 सालदेखि भान्दाई भन्छु, उहाँप्रति प्रेस चौतारी नेपालको सिँगै देशैभरका सदस्यहरूको तर्फबाट र नेपाली सञ्चार क्षेत्रका तर्फबाट पनि तपाईँले हामीलाई हाम्रो कमजोरीलाई बुझ्ने भाषामा बडो शालीन ढङ्गले अभिभावकले, एउटा बा आमाले गलत बाटोतिर जान लागेको सन्तानलाई सही बाटो देखाउनका लागि जुन भूमिका निर्वाह, त्यो भूमिका निर्वाहका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र प्रेस चौतारी नेपाल हामी म बाहेक सबै रूपान्तरण हुनुपर्छ भन्ने अभियानमा होइन, पहिला म रूपान्तरण हुने हो, त्यसपछि म रूपान्तरणपछि अरू सबैलाई रूपान्तरण गर्न सकिन्छ भन्ने अभियान विगत 1.5 वर्षदेखि चलाएको छ। र हामी अहिले प्रेस चौतारी नेपालका देशैभरका रहेका साथीहरू कोही ठुला र साना ठान्दैनौँ। निर्णय कार्यान्वयनका सवालमा विधानले तोकेका अधिकार प्रयोग गर्न हामी कहिले ठुलो स्वर गर्नु पर्ला, त्यो कार्यान्वयनको सवालमा निर्णय कार्यान्वयन गर्दा त्यो निर्णयको पक्षमा उभिनु नेतृत्वको रूपमा र नेतृत्व तहमा रहेका साथीहरूका बीचमा त्यो अनिवार्य शर्त हो। हामी सबै समान छौँ र हामी तोकिएको बाहेक सबै जिम्मेवारी पूरा गर्ने, म बाहेक सबै रूपान्तरण हुनुपर्छ भन्ने जबरजस्त सामन्तवादको अवशेषलाई आर्यघाटमा दाह संस्कार गरेर हामी यो अभियानमा जान्छौँ भनेर प्रेस चौतारी नेपाल अगाडि हिँडेको हामीले वीरगञ्जको कार्यशालापछि हामीमा के कमजोरी छ भनेर हामीले बहुत गहन ढङ्गले छलफल गर्यौं र नेकपा एमालेको 23वटा जनसङ्गठन मध्ये सम्भवतः हाम्रो संगठनमा के कमजोरी छ, नेतृत्वको रूपमा अध्यक्षमा के कमजोरी छ, नेतृत्व तहमा बसेका साथीहरूका बीचमा के कमजोरी छ, हामीले के सुधार गर्नुपर्छ भनेर बडो गहन ढङ्गले छलफल गरेर एउटा निष्कर्षका साथ हामी आफ्ना कमजोरीलाई देखाएर आफ्ना कमजोरी पहिचान गरेर अगाडि बढेका हौँ। यो अभियानमा जनसङ्गठन समन्वय संयन्त्रका प्रमुखका रूपमा हामीलाई रूपान्तरण गर्नका लागि, हामीलाई सही बाटो हिँड्नका लागि र तथ्यको आधारमा सत्य स्थापित गराउने अभियानमा अगाडि बढाउनका लागि जुन ढङ्गले हामीलाई सहयोग प्राप्त भयो, सुझाव प्राप्त भयो र त्यो बाटो झ्यालबाट हाम फाल्दा खुट्टा भाँचेर मरिन्छ, सही बाटो जाऊ भनेर देखाउने काम जसरी भान्दाईले गर्नुभयो, प्रेस चौतारी नेपाल देशैभरका सबै सदस्यहरू उहाँप्रति हार्दिक आभारी छ। र नेपाल पत्रकार महासंघको निर्वाचनमा प्रेस चौतारी नेपाललाई उम्मेद्वार दिने बाहेक धेरै नेताहरूले अरू सहयोग गर्नु भएन।
उम्मेद्वार उठाउनका लागि गर्ने सहयोग बाहेक धेरै नेताहरूबाट हामीले अरू सहयोग पाएनौँ। कतिपय ठाउँमा हाम्रा उम्मेद्वारलाई हराउन भूमिका खेलेको सहयोग पनि पायौँ। तर भानुदाईले प्रेस चौतारी नेपाललाई के सहयोग चाहिन्छ अभियानमा यो एलायन्स बढाएर पत्रकार महासंघमा महिला नेतृत्व स्थापित गर्न भन्ने ढंगले प्रेस चौतारी नेपालका अध्यक्ष जति दिन सुतेन त्यति दिन नसुतेर त्यो अभियानमा हामीलाई सघाउनु भयो र हामीले प्रेस चौतारी नेपालको केन्द्रीय सचिवालय बैठक र केन्द्रीय समिति बैठकबाट हामीले खोजेको अभिभावक यस्तो हो भनेर कमरेड पार्टी अध्यक्षले संयन्त्रका रूपमा कुनै तल तल जिल्लामा पार्टीका रूपमा के अरे कुनै समस्या आएर पार्टीले उम्मेद्वार हराउन लाग्यो, प्रेस चौतारी नेपाल र प्रेस युनियनले उठाएका उम्मेद्वारलाई हराउन भूमिका निर्वाह गर्यो भने त्यहाँ म्यानेज गर्नका लागि वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेललाई जिम्मा दिनुभएको थियो र एउटा प्रेस चौतारी नेपाललाई जिताउने अभियानमा हाम्रा उम्मेद्वारलाई एलायन्समा देखिएका काहीँ समस्या आए त्यसलाई समाधान गर्ने भनेर कमरेड भानुभक्त ढकालले जिम्मेवारी लिनुभएको थियो। उहाँहरूले पत्रकार महासंघमा महिला नेतृत्व स्थापित गराउने सवालमा पत्रकार महासंघमा लेख्ने र फोटो खिच्ने बाहेक सबैलाई पत्रकार महासंघको सदस्य बनाउनु पर्छ भनेर हिँडेका हाम्रा केही साथीहरूको अभियानमा विफल बनाएर नेपाल पत्रकार महासंघलाई साँच्चीकै पत्रकार महासंघका रूपमा अगाडि लैजानुपर्छ। प्रेस स्वतन्त्रताका मुद्दामा आफ्ना नेताको अगाडि आत्मसमर्पण गर्ने मान्छेहरूलाई पत्रकार महासंघमा पुर्याउनु हुँदैन। स्वतन्त्रता र समानताका सवालमा, स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माणका सवालमा कम्प्रोमाइज गर्ने र 2-4 हजार पैसाका लोभमा, 2-4 लाख पैसाका लोभमा नेपालको राष्ट्रिय स्वाधीनताका विरुद्ध पनि समाचार लेख्न तयार हुने मान्छेहरू पत्रकार महासंघमा पुर्याउनु हुन्न। पत्रकारिता भित्र रहेका पनि खराब प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ भनेर जुन अभियान हामीले चालेका थियौँ त्यसमा नेताहरूले जुन ढङ्गले मार्गनिर्देशन गरेर उम्मेद्वार दिने बाहेक अरू कुनै सहयोग नगर्ने, उम्मेद्वार हराउने बाहेक अरू कुनै सहयोग नगर्ने नेताहरूलाई पनि सही बाटोमा ल्याएर हामीलाई जसरी आज स्वाभिमानका साथ सिधा खडा गर्ने बिन्दुमा पुर्याउनु हो। नेपाली प्रेस चौतारी नेपाल कमरेड भानुभक्त ढकाल र त्यो टिमप्रति हार्दिक स्यालुट गर्न चाहन्छ। हामीले सचिवालयबाट यो निर्णय, केन्द्रीय कमिटीबाट यो निर्णय गरेर गएका छौँ। हो, हरेक क्षेत्रमा समस्या छन्, कमजोरी छन्। आज नेपालको राजनीतिक क्षेत्रदेखि लिएर प्रेससम्म सबैका कमजोरी औल्याउने, सबैका गल्ती औल्याउने, तर आफूतिर आफ्नो अनुहार हेर्दै नहेर्ने त्यो रोगबाट हामी पनि ग्रसित छौँ। राजनीतिक क्षेत्र पनि ग्रसित छ, कर्मचारी तन्त्र पनि ग्रसित छ, नेपाली समाज पनि ग्रसित छ। आज हामी देशको प्रधानमन्त्री जो स्वाभिमानको झण्डा उठाउनु भएको छ, अस्थिरता, राजनीतिक अस्थिरताले मुलुक बन्न सकेन, बजेटहरू तल बाँडेर खान थाले, मुलुकको विकास भएन, निजी क्षेत्रको मनोबल अत्यन्त तल खस्कियो, काम गरेका ठेकदारले भुक्तानी पाएनन् र देशको विकासको सवालमा राजनीतिक परिवर्तन गर्यो, गणतन्त्रको फल झोपडीसम्म पुग्न सकेन। अब झोपडीमा गणतन्त्रको फल पुर्याउनु पर्छ भनेर मुलुकका दुई ठूला दल मिलेर सरकार चलाएर स्थिरताका लागि अगाडि बढाउँदा हामी पनि हरेक दिन आफ्ना नेतालाई खुसी पार्न सरकार ढल्दैछ भनेर लेख्दैछौँ। कमरेड भानुभक्त ढकालले बडो मिठो ढङ्गले हामीलाई सम्झाउनु भयो, हामी सबै सम्झ्यौँ। सम्भवतः नेपाली प्रेसले त्यो गल्ती अब गर्ने छैन भन्ने विश्वास म नेपाली क्षेत्र प्रेसको तर्फबाट दिन चाहन्छु। हामी त्यो गल्ती गर्ने छैनौँ। नेपाल बन्दा नै नेपाली प्रेस, नेपाल निर्माण, नेपाल समृद्ध बन्दा नै नेपाली प्रेस समृद्ध हुने हो। समृद्ध नेपाल, सुखी नेपाली भनेको एउटा नेताले अभियानका रूपमा अगाडि सार्नुभयो। मुलुकका सबै पालिका, सबै स्थानीय तह, सबै वडा, सबै जिल्ला, सबै प्रदेश समृद्ध नभएसम्म सुखी नेपाली सम्भव छैन। सुखी सबै पालिका बन्दा नै, सबै वडा बन्दा नै, सबै प्रदेश बन्दा नै समृद्ध नेपाल बन्ने हो। त्यसैले समृद्ध नेपाल निर्माणका लागि सबैभन्दा निर्णायक भूमिका, सबैभन्दा जिम्मेवार भूमिका नेपाली प्रेसले निर्वाह गर्नुपर्छ भन्ने कुरामा प्रेस चौतारी नेपाल अलिकति पनि दुविधामा छैन। त्यसैले हामी त्यो ढङ्गले अगाडि बढाएर अगाडि जाने बाटोमा अगाडि छौँ। त्यसैले प्रेस चौतारी नेपाल पद मैले मात्रै पाउनुपर्छ, काम अरूले मात्रै गर्नुपर्छ भन्ने जबरजस्त त्यो रोगबाट पनि मुक्त छ। हाम्रा सबै साथीहरू मुक्त हुनुहुन्छ भन्ने मलाई लाग्दछ। कोही हुनुहुन्न भने उहाँ पनि मुक्त हुनुपर्छ, किनकि हामी पद जति मैले पाउनुपर्छ, काम जति अरूले गर्नुपर्छ भन्ने कुरामा प्रेस चौतारी नेपाल विश्वास गर्दैन। प्रेस चौतारी नेपालका सदस्यहरू विश्वास गर्दैनन्। प्रदेश र महाधिवेशनमा छानिएका प्रतिनिधिहरूले विश्वास गर्दैनन्। हामी दुईटा कुरामा प्रष्ट छौँ। तथ्यको आधारमा सत्य स्थापित गर्ने अभियान नेपाली प्रेसको हुनुपर्छ। मलाई रिस उठ्यो भनेर कसैलाई मनपरी नभएका कुरा लेखेर हरेक दिन सरकार ढल्दैछ भनेर लेख्ने काम व्यावसायिक पत्रकारिता होइन भन्ने कुरामा जति हामी प्रष्ट छौँ, तोकिएको जिम्मेवारी बाहेक सबै पुरा गर्ने, म बाहेक अरू सबै रूपान्तरण हुनुपर्छ भन्ने, पद जति मैले पाउनुपर्छ, अवसर जति मैले पाउनुपर्छ, काम जति अरूले गर्नुपर्छ भन्ने त्यो रोग हामीले धेरै पहिला दार्चुला बैठकमै फालेर र जिम्मेवार सबैभन्दा हैसियतवाला स्थानीयका पदाधिकारीहरूलाई नै स्पष्टीकरण सोधेर अगाडि बढेको संस्था हो। त्यसैले हामी कमजोरी छ भने सच्याएर जाने हो, तर हामी मलेवाको घाउ जस्तो ठुङ्गेर आफ्नै साथीलाई घाइते बनाएर बीच बाटोमा छोडेर हिँड्ने अपराधीहरूको संस्था पनि होइन प्रेस चौतारी नेपाल। त्यसैले हामीले सबैको स्वाभिमान, प्रेस चौतारी नेपालको स्वाभिमान सबैभन्दा पहिलो हो भनेर हामीले अभियान चलायौं। हामी नेकपा एमालेका जनसङ्गठन हौं, भातृ संगठन हौं। जनताको बहुमूल्य जनवाद प्रेस स्वतन्त्रताका सवालमा सबैभन्दा उत्कृष्ट राजनीतिक विचारधारा हो भनेर हामीले त्यो बुझेर स्वीकार गरेर जीवनजी यहाँ हुनुहुन्छ। नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद पनि झन्डै 3 पटक मैले पुरै पढेको छु। नेकपा एमालेको जनताको बहुदलीय जनवाद पढेरै म नेकपा के प्रेस चौतारी नेपालको सदस्य भएको हुँ। मलाई अखिलको रक्तरञ्जित झण्डाको पनि राम्रैसँग गीत कण्ठै छ, नेविसंघका साथीहरूले गाउने गीत पनि कण्ठै छ। विद्यार्थी कालमा हामीले क्याम्पसमा राजनीति गर्दा पनि समाजलाई अगाडि बढाउने सवाल कुन हो भन्ने कुरामा हामी प्रष्ट छौँ। चुनाव हामी पत्रकार महासंघमा सँगै लड्यौँ। धेरै साथीहरूले प्रेस युनियन र प्रेस चौतारीमा केही पनि फरक छैन भन्नुभयो। व्यवहार त दुईटा फरक छ, सिद्धान्त त एउटा फरक छ। पुग्ने गन्तव्य एकै ठाउँ होला, तर जाने बाटो फरक छ। नेपाल प्रेस युनियन प्रजातान्त्रिक समाजवादको वकालत गर्ने एउटा पार्टी त्यो विचारलाई बोकेर हिँड्छ। भलै प्रजातान्त्रिक समाजवाद 2058 साल पछि मैले कहीँ पनि भेटाएको छैन। कता गएको छ प्रजातान्त्रिक समाजवाद मैले बुझेको छैन। कम्युनिस्ट पार्टीका नेताहरूले 2059 पछि वर्गीयताका मुद्दा छोडेर जातीयतातिर लाग्नुभयो। 62 63 पछि त हुर्मतै लिनुभयो। वर्गीयताको मुद्दा छोडेर, वर्गीयताको आन्दोलन छोडेर जातीय आन्दोलनमा जानुहुन्छ, तैपनि आफूलाई कम्युनिस्ट नै भन्नुहुन्छ। मलाई बडो ताजुब लाग्छ। मैले पढेको कम्युनिस्ट मेनिफेस्टो र उहाँहरूले गरेका भाषणका बीचमा म केही पनि बुझ्दिनँ। त्यसैले हामी कता कता पश्चिमतिर गएर पूर्वको कुरा गरिरहेका छौँ कि जस्तो लागिरहेको छ। आजको दिनमा देखिएको अराजकता सम्भवतः त्यसैको परिणाम हो। नेपाली प्रेस 2065-66 सालपछि अराजकतालाई अलिअलि प्रोत्साहित दिएको हो कि जस्तो देखिन्छ। जसले अराजकताको मुलुकमा अराजकता मचाउँदा मेरो व्यावसायिकता फस्टाउँछ भनेर लाग्नु भएको छ नेताहरू, पत्रकारिताका लगानीकर्ताहरू, सम्पादकहरू, म आग्रह गर्छु, 65मा अराजकताको पक्षमा लागेर 72मा मेडिकल कलेज चलाएको छु मैले भनेर त्यो भ्रममा तपाईँ अराजकतातिर फैलाउन फेरि त्यसलाई खेती मलजल गर्न नलाग्नुहोस्। तपाईँको खेती सधैँभरि फस्टाउँदैन। तपाईँले 65मा अराजकतालाई साथ दिएर मेडिकल कलेज चलाउनु भयो, स्विमिङ पुल भएको घर बनाउनु भएको छ भने अब पनि अराजकतालाई साथ दिनुभयो भने तपाईँको त्यो मेडिकल कलेज पनि जान्छ, स्विमिङ पुल भएका घर पनि छोडेर भाग्नुपर्छ। यो कुरा चाहिँ कम्तीमा मिडिया क्षेत्रमा रहेका अगुवाहरूले आफूलाई आत्मसमीक्षा गर्न जरुरी छ। हिजो अराजकताले तपाईँको लुट्न आउने, हिजो तपाईँले जे जे गरेर कमाउनु भएको छ तपाईँले गुमाउनु पर्छ। त्यसै कारण हामीले अराजकतालाई अगाडि बढाएर अराजकतालाई साथ दिएर नेपाली प्रेस जानु हुँदैन भन्ने कुरा हो।
म नेपाल प्रेस युनियन र प्रेस चौतारीका कुरा गर्दै थिएँ। प्रेस युनियनका साथीहरूबाट प्रेस चौतारीले सिक्नुपर्ने कुरा, आफ्नै अत्यन्त माया गर्ने नेतालाई पनि धम्कीका साथ यो अधिकार मलाई चाहियो भन्ने जुन प्रेस युनियनका साथीहरूको हिम्मत छ, त्यो प्रेस चौतारीकाले सिक्नुपर्छ। प्रेस युनियनका साथीहरूले आफ्ना पार्टीका केन्द्रीय सदस्य देख्छ, धनुष टङ्कार गरेर अध्यक्ष पनि अहिले भान्दाले भने जस्तो छोडेर तल गएर बस्ने प्रवृत्ति छ। प्रेस चौतारी नेपाल स्वाभिमानका सवालमा आफ्नै पार्टीका नेताहरूलाई अतिथि प्रमुख वक्ता बनाएर आफै प्रमुख अतिथि भनेर दुनियाँलाई देखाउन सक्छ। प्रेस युनियनका साथीहरूले त्यो सिक्न जरुरी छ। दुइटै सिक्यो भने दुइटै सङ्गठनलाई कसैले ढाल्न सक्दैन। त्यसैले दुवै सङ्गठनबाट सिक्नुपर्ने कुरा काफी छन्। हाम्रा चौतारीका साथीहरू अलिकति बाहिर देख्यो भने आफ्नै नेताको आलोचना हानिदिने, अगाडि देखे सत्य कुरा नबोल्ने। प्रेस युनियनका साथीहरू नेताको अगाडि सत्य कुरा बोल्ने, तर लाइन लस्कर लगायो भने भोलि त कारवाहीमा परेर कुर्सी अध्यक्षले कुर्सी छोडेर भागिदिने। म आफै त्यो एउटा कार्यक्रममा परेँ सुदूरपश्चिमको धनगढीमा, यसो हेर्छु अध्यक्ष गरेको कार्यक्रमको साथी त उठेर कहाँ भागिसकेको रहेछ, त्यहाँ त सबै नेपाली काङ्ग्रेसका नेतै नेता हुनुहुन्थ्यो। मैले भने यो प्रेस चौतारीमा अध्यक्ष कुर्सी छोडेर हिँड्ने चलन छैन, साह्रै ठुलो स्वाभिमानी हुँदो रहेछ। मलाई खुसी लागेको भनेको पछि शिवजीले सच्याउन लगाउनु भयो। त्यसकारण हामीले यी सबै कुरा किन गरिराखेका छौँ भन्दा भोलि सिद्धान्त र व्यवहार एउटै हुनु पर्यो। सिद्धान्त एउटा भन्ने एउटा, गर्ने अर्को चाहिँ हामी कसैले गर्नु हुँदैन। बाँकी सञ्चारका मुद्दामा आज अघि भान्दाले पनि भन्नुभयो, आज नेपालको सबैभन्दा परिवर्तनको आन्दोलनमा आफ्नो जीवनको परवाह नगरी 14 वर्ष जेल बिताएको र परिवर्तनका सवालमा र मुलुक अगाडि बढाउने सवालमा स्वाभिमानको झण्डा, समृद्धिको झण्डा उठाएको एउटा योद्धा देशको प्रधानमन्त्री हुनुहुन्छ। अर्को परिवर्तनको आन्दोलनमा लागेर झन्डै झन्डै जेलमा जीवन गुमाउनु परेका अर्का योद्धा अर्को पार्टीका सहयोद्धा हुनुहुन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकारमा छ। यो बेला प्रेस स्वतन्त्रता हनन हुने गरी, नागरिक स्वतन्त्रता हनन हुने गरी, नागरिक अधिकार कुण्ठित हुने गरी कानुन बन्छ भनेर हामीले विज्ञप्ति निकालेर बस्न जरुरी छैन। त्यो कानुन कस्तो निर्माण गर्ने हो? प्रेस चौतारी नेपालले नेतृत्व गर्छ, प्रेस युनियनले नेतृत्व गर्छ, हामी पत्रकार महासंघले नेतृत्व गर्छ। हामीले पत्रकार महासंघलाई भनेका छौँ कानुनको खाका बनाउनुहोस्। हामीले जिताएका अध्यक्ष, उपाध्यक्ष, महासचिवहरू हुनुहुन्छ, उहाँहरूले गर्नु भएन भने शिव लम्साल र गणेश बस्नेतहरू अगाडि बढ्छन्। जीवन भण्डारी र राजेश राईहरू, गणेश पाण्डेहरू, हिरामान लामाहरू त्यसका सहयोगी बनेर हामी आफै ड्राफ्ट गरेछौँ। हामीले पत्रकार महासंघलाई भनेका छौँ। त्यसैले अलिअलि आफ्ना पार्टीभित्रको विचार समूहको लडाईँ सरकारले गर्ने क्रममा प्रेस युनियनका साथीहरूले पनि निकालिदिनु भएन भन्ने मात्रै मेरो आग्रह छ। प्रेस चौतारीभित्र कुनै उपसमूह छैन, प्रेस चौतारीभित्र कुनै गुट छैन। प्रेस चौतारी नेपाल मुलुकको संविधानमा हाम्रो पार्टीमा पार्टी नेतृत्वलाई दृढताका साथ बोकेर समृद्ध नेपाल निर्माणको अभियानमा छ। त्यसकारण हामी गुटविहीन छौँ। त्यसै कारण महाधिवेशन हुँदा पनि हाम्रा धनुषामा भोलि हुँदैछ, त्योभन्दा बाहेक उपत्यका पछि हाम्रो प्रतिष्ठान र मधेस प्रदेश बाँकी छ। यत्रो सबै प्रदेशमा अधिवेशन हुँदा हाम्रा कहीँ पनि पर्सा जिल्ला बाहेक कहीँ पनि चुनाव गर्नु परेन। साथीहरू सहमतिमा आउनु भएको छ। उम्मेद्वार खडा भएर जहाँ फिर्ता हुन्न त्यहाँ हामी प्रजातान्त्रिक समाजवाद लागू गरेर अथवा प्रचण्ड पथ लागू गरेर जबरजस्ती घोषणा पनि गर्दैनौँ। हामी जनताको बहुदलीय जनवाद मान्छौँ। जनताको बहुदलीय जनवादले हामीलाई सिकाएको छ, मार्गदर्शन गरेको छ। सिद्धान्त र व्यवहारका बीचमा भिन्नता हुनुहुन्न। हामीले जे गर्छौँ प्रतिस्पर्धामा उम्मेद्वारले फिर्ता लिएन भने हामी निर्वाचन गरेर पनि परिणाम प्राप्त गर्छौँ। कहिले कहिले निर्वाचनले विवाद समाधान गर्दो रहेछ भन्ने कुरा पर्साको घटनाले हामीलाई सिकाएको छ। 2 वर्षदेखि अन्तर सङ्घर्ष आफ्नै साथीहरू को बलियो हुने भन्ने लडाईँमा तल साथीहरू लाग्नुभयो। चुनाव भयो, दुवै उम्मेद्वारले बराबर मत ल्याउनु भयो। गोला त दुई मत बदर भयो, दुई मत पनि दुवै उम्मेद्वारलाई परेछ, उहाँहरू दुवै आफै मिल्नुभयो। त्यसकारण कहिले कहिले चुनाव परिणाम भनेको हामीले राम्रो ढङ्गले हामीले माथिबाट उम्मेद्वार बोकिदिएनौँ भने तल समाधान हुन्छ भन्ने कुरा यति कुरा हो। प्रेस चौतारीका साथीहरूले भन्नुहुन्छ प्रेस युनियन हामीमा के फरक, प्रेसका मुद्दामा एउटा प्रेस स्वतन्त्रताको मुद्दामा र हामीले सम्झी पत्रकारका मुद्दामा कुनै नेपालका कुनै पनि संगठनका कुरा फरक छैन। हामी सबैको पीडा एउटै हो, समस्या एउटै हो, समाधानको उपाय एउटै हो। हामी सबै एकै ठाउँमा छौँ। त्यो बेला पर्यो भने हाम्रा नेताहरूलाई पनि दृढताका साथ भन्न सक्छौँ। हाम्रो पेसागत मुद्दामा तपाईँहरूको तलमाथि हो भने तपाईँहरूको पनि खैरत छैन भने हामी हाम्रा नेताहरूलाई भन्छौँ, प्रेस युनियनले उहाँहरूका नेताहरूलाई भन्छ, प्रेस सेन्टरले त्यसै भन्छ। यसमा कुनै फरक छैन। फरक विचारका कुरा गर्ने हो भने प्रेस चौतारी नेपाल तथ्यको आधारमा सत्य स्थापित गर्नुपर्छ भनेर हामीले 5 वर्षदेखि अभियान चलायौँ। आज सबै नेपाल पत्रकार महासंघ सबै संगठनहरू त्यही मुद्दामा आइपुग्नु भएको छ। तथ्यको आधारमा सत्य स्थापित गर्ने कुरा सँगसँगै आज हामीले समृद्धिका लागि सञ्चार प्रेस चौतारीका आधार भनेर दशौं महाधिवेशनको मूल नारा बनायौँ। हामीले योभन्दा अगाडि समृद्धिका लागि सञ्चार कर्म प्रेस चौतारीका मूल मर्म भनेर नौ महाधिवेशनबाट नारा तय गरेका थियौँ। हामीले 3 वर्षमा त्यो आधार बनाउन नेपाली सञ्चार क्षेत्रलाई सञ्चार कर्म समृद्धितर्फ हुनुपर्छ भनेर हामीले आधारभूमि फाउन्डेसन बनाउनका लागि गरेका थियौँ। 3 वर्षमा त्यो जग बन्यो। अब समृद्धिका लागि सञ्चारको भूमिका हुनुपर्छ भनेर हामीले यो काममा गरेका छौँ र हामी यो विषयमा खुला खुलस्त बहस गर्न तयार छौँ। नेपाली कङ्ग्रेसले पुँजीवादको रक्षा गर्नका लागि समाजवादलाई स्वीकारेको छ। प्रजातान्त्रिक समाजवाद त्यही हो। जनताको बहुदलीय जनवाद, नेकपा एमालेका जनसङ्गठन हामी समाजवाद प्राप्तिका लागि पुँजीवादलाई स्वीकार गरेका छौँ। भन्नलाई पुँजीवाद र समाजवाद दुवैतिर आयो भन्ने लाग्ला। त्यसैले प्रेस चौतारी र प्रेस युनियनमा के फरक छ साथीहरू प्रश्न हुनुपर्छ। यसमा पत्रकार महासंघमा रहेका साथीहरूले पनि यो विषयमा बडा प्रष्ट ढङ्गले आफूलाई उभ्याउन सक्नुपर्छ। नेपाल पत्रकार महासंघले 2077 माघ 5 को घटनामा राजनीतिकरण गर्ने गल्ती एउटा गम्भीर गल्ती गरेर आफ्ना अनुहारमा कालो दाग पोत्यो। अब पत्रकार महासंघले त्यस्ता राजनीतिक घटनामा कहिल्यै पनि राजनीति गरेर एउटा दलका भातृ संगठनमा आफ्नो इतिहासमा कालो पोत्ने काम कहिल्यै गर्नुहुन्न भन्नेतर्फ चाहिँ हामी बडा प्रष्ट साथ अगाडि बढेर जानुपर्छ। त्यति कुरा गरेपछि सोसल मिडिया नियमन विधेयक अघि उपत्यका प्रदेशका महासचिवले राख्नुभयो। उहाँ पनि म जस्तै आफूलाई लागेको कुरा प्रश्न जहाँ पनि भन्ने आँट गर्नुहुन्छ। म पनि मलाई लागेका कुरा जहाँ पनि भन्ने आँट गर्छु, किनकि मैले बोल्दा अरूलाई मिठो लाग्छ कि लाग्दैन भनेर हेर्दिनँ। म कम्युनिस्ट सानैमा, म सानै उमेरमा मदन भण्डारीको भाषण सुनेको थिएँ। नुवाकोटमा भाषण गर्दा उहाँले भन्नुभएको थियो, तपाईँहरूलाई मेरो कुरा मन नपर्न पनि सक्छ, तर म तपाईँहरूको कुरा भन्न आएको र मेरो कुरा भन्न आएको तपाईँहरूलाई मन नपरे पनि मेरो कुरा भनिरहन्छु। मैले प्रेसका कुरा गर्दा यहाँ धेरै पढे लेखेका साथीहरू हुनुहुन्छ। मभन्दा धेरै पढेका, दुईटा विषयमा डिग्री गरेका, तीनटा विषयमा डिग्री गरेका, पीएचडी गरेका, एमफिल गर्दै गएर धेरै साथीहरू हुनुहुन्छ। त्यो पनि पत्रकारिता पढाउने गुरु नै हुनुहुन्छ। प्रेसलाई नागरिकभन्दा बढ्ता अधिकार चाहिन्छ भनेर वकालत गर्ने प्रेस स्वतन्त्रताको विषय मैले नेपालकोमा आजसम्म पढेका, नेपाल मात्रै होइन बाहिर पनि कहीँ पनि नागरिकभन्दा बढ्ता अधिकार प्रेसलाई हुनुपर्छ भनेर लेखेको किताब कहीँ पनि पाइनँ। धेरै पुस्तकहरू पढाएको छु। राजेश त्यहाँ हुनुहुन्छ, चितवनमा पढाउनुहुन्छ उहाँ पनि। अरू पनि थुप्रै गुरुहरू छन् यहाँ। मैले प्रेसलाई छुट्टै मैले गरेका काम, मैले अपराध गरे पनि छुट पाइन्छ भन्ने हामी पहिला नागरिक हौँ। हामी समाजका अरूका समाज परिवर्तनमा नागरिकका अधिकारका रक्षा गर्छौँ भनेर हिँड्ने, आफूले चाहिँ त्यसलाई अपहरण गर्दै हिँड्न पाइँदैन। सोसल मिडिया नियमन विधेयक, सोसल मिडिया नियमन र प्रेस स्वतन्त्रता बिल्कुलै फरक पाटो हो। सामाजिक सञ्जालमा पत्रकार भए बापत मन परी लेख्न पाइँदैन। तपाईहरूलाई थाहा छ, विमानस्थलमा 1 क्विन्टल सुन 2 क्विन्टल सुन पक्राउ पर्यो। गृहमन्त्रीले छोडेको सुन अर्थमन्त्रीले समातिदिए भन्दा गृहमन्त्रीका सल्लाहकारले मेरा विरुद्ध साइबर क्राइममा मुद्दा उजुरी दर्ता गरेर भोगेर झेलेर लडेर आएर परास्त गर्ने मान्छे हामी नै छौँ। त्यो बेला सिङ्गो सञ्चार क्षेत्र एक ठाउँ भयौँ। भर्खरै म संलग्न भएको अनलाइनमा एउटा समाचार आयो। त्यो समाचारमा प्रयोग भएका हेडलाइन राख्न हुन्थ्यो कि हुँदैन थियो, त्यो बहसका विषय छन्। हामीले आफैले पनि आत्मसमीक्षा गऱ्यौँ। त्यो समाचारमा कसैका नाम थिएन, कुनै ठाउँ किटान थिएन, पहिचान थिएन, तर प्रेस चौतारी नेपालको अध्यक्ष भए बापत नेपाल पत्रकार महासंघको निर्वाचन र अखुराको निर्वाचनमा प्रेस चौतारी नेपाललाई यही मुद्दा लगाएर अध्यक्षको मनोबल गिराएर कब्जा गर्न सकिन्छ भन्ने योजनाका साथ राजनीतिक दलहरू लागे, नेपाल पत्रकार महासंघ लाग्यो। महासंघका केही मान्छेहरू लागे, मैले महासंघ भन्ने शब्द सच्याएँ, पत्रकार महासंघमा रहेका नेतृत्व लाग्यो र मेरै पार्टीका केन्द्रीय प्रचार विभागमा भएका केही मान्छेहरू पनि लागे। लागेर साइबर क्राइममा जबरजस्त मिडियामा प्रकाशित समाचारलाई लिएर साइबर क्राइम लाग्छ भन्ने मान्यता स्थापित गराउन खोजियो। मैले कुनै नेताका सहयोग नमागिकन मैले भने यो मुद्दामा म जेल जान परे तयार छु, तर कम्प्रोमाइज गर्दिनँ भनेर गरेँ। पत्रकार महासंघको चुनावमा प्रेस चौतारी नेपाललाई सिद्ध्याउनका लागि प्रयोग गर्ने साथीहरू आफै धुलो पिठो भएर आफै भाग्नु पर्यो। प्रेस चौतारी नेपाललाई उम्मेद्वार आफूले भनेका उम्मेद्वार नदिए बापत साइबर क्राइम लगाएर अध्यक्षलाई फसाइदिनु भनेर प्रेस काउन्सिललाई निर्देशन दिने नेताहरू पनि आफै भागेर हिँड्नु पर्यो। सत्य स्थापित भएर अदालतले भन्यो मिडियामा समाचार प्रकाशित गरे बापत साइबर क्राइम लाग्दैन र व्यक्ति किटान गरेर कुनै पनि व्यक्तिलाई फौजदारी अभियोग लगाउन पाइँदैन भनेर अदालतले भन्यो। राज्य कस्तो हुन्छ भन्दा तलबाट गरेको षड्यन्त्रमाथि थाहा नै पाउँदैन। यति कुरा हरेक कुरा राजनीतिकरण गर्न जरुरी छैन भन्ने मान्यता मैले राख्यो। एउटा संगठनका अध्यक्ष 2050 सालदेखि पत्रकारितामा लागेको मान्छे आजका दिनसम्म कुनै मुद्दामा झेलेको छैन, कुनै चरित्रमा प्रश्न उठेको छैन, कहीँ पनि छैन। समाचार आयो त्यसलाई लिएर साइबर क्राइम मुद्दा लगाउँदा चुइक्क नबोल्ने पत्रकार महासंघ, चुइक्क नबोल्ने नेपाल प्रेस युनियन, चुइक्क नबोल्ने प्रेस सेन्टर, अनि सामाजिक सञ्जाल नियमन विधेयकमा यसो भयो भन्दा मलाई कता चसक्क बिच्ने रहेछ। कुनै संस्थाले विज्ञप्ति जारी गरेनन् अनि हामी मुद्दामा साँच्चीकै प्रेस अप्ठ्यारो पर्दा लड्नुपर्ने ठाउँमा भाग दिने अनि राजनीति गर्नुपर्ने ठाउँमा राजनीति गर्दिन। नेपाली प्रेसले पाएको दुःख यही हो। अब हामीले साँच्चीकै लडाइँ लडेर हेड क्वार्टरमा आक्रमण गर्नुपर्छ भनेका कुरा, अर्काले भनेका कुराको साँच्चीकै प्रेस स्वतन्त्रताका सवालमा हामी त्यो सोसल मिडिया मार्फत नेपाली प्रेसमाथि भइरहेको आक्रमण जुन छ, पत्रकार केही होइनन् भनेर जाने, जसरी आज अलिअलि विदेशीका फन्डिङ भनेर हामीले नागरिक पत्रकारिता पढायौँ। नागरिक पत्रकारिता भनेको फेसबुक र सोसल मिडियामा जे जे लेख्यो त्यही समाचार हो भन्ने भ्रम नागरिकमा पर्यो। त्यो भ्रमबाट मुक्त गरेर अब हामीले आफै पनि शुद्धिकरण भएर जे जे गल्ती भयो अब आत्मसमीक्षा गरेर कमजोरी सच्याएर अगाडि बढ्नुपर्छ भन्ने हिम्मतका साथ हामी जान सक्नुपर्छ। मैले आज उपत्यकाको फोरम मार्फत नेपाल पत्रकार महासंघ, प्रेस युनियन, प्रेस सेन्टर सबै संगठनले मिडियामा प्रकाशित समाचारलाई लिएर साइबर क्राइममा मुद्दा चलाउन पाइन्छ कि पाइँदैन भन्ने विषयमा एक शब्द रेकर्ड हुने गरेर वैधानिकमा काहीँ पनि नबोलेका कुरा सार्वजनिकमा राख्न पर्दा अत्यन्त दुखी छु, किनकि हामी त्यहाँनिर चुकेका हौँ। त्यो मुद्दा व्यक्तिगत थिएन, त्यो मुद्दा नेपाली प्रेसलाई धम्काएर एउटा फल्ना सरकारमा भएको फल्ना त ठेगान लगाए तँलाई ठेगान लगाउन के बाँकी भनेर भोलि सबैलाई आफ्ना विरुद्ध लेख्नेलाई, खास गरी नेपालमा नेपाली सञ्चार क्षेत्र, नेपाली कानुनमा कहाँबाट पेनिट्रेसन हुन्छ भन्ने कुरा नेपाली काङ्ग्रेसकै मान्य सदस्य सांसद भएका नेताले नेपाल प्रेस युनियनका नेता लगेर थुनाएको घटनाबाटै काफी छ।
हामीले यति कुरा बुझेर अगाडि जाने सवालमा काम गर्नुपर्छ। उपत्यका 10वटा प्रदेशमध्ये सबैभन्दा धेरै नेता भएको, सबैभन्दा धेरै नेतृत्व गरेको आजसम्म प्रेस चौतारी नेपालको अध्यक्ष जति हुनुभयो बालकृष्ण चापागाई बाहेक काठमाडौँको साधारण सदस्यका रहेका साथीहरू मान्छे नै हामी अध्यक्ष भएका छौँ। प्रेस चौतारी नेपालको कुरा गर्दा उपत्यका नेतै नेताले जहाँ जाँदा नै नेताले कुइना ठोकिने जिल्ला हो, प्रदेश हो। काम हेऱ्यो भने 10वटा प्रदेशमध्ये पुछारबाट पहिलो हुन्छ। त्यसैले उपत्यकाका साथीहरूले अब नेता हुँ भन्ने आफूले बदल्न जरुरी छ। हामीले आफूलाई आत्मसमीक्षा गरेर कमजोरी गर्न जरुरी छ। उपत्यका यस्तो प्रदेश हो, आफै उम्मेद्वार तोक्छ, तोकिएको उम्मेद्वारलाई आफै भोट हाल्दैन। भोट नहाल्ने को छ? नेता छ। मलाई बडा ताजुब लाग्छ उपत्यका देख्दा। उपत्यकाले कहिल्यै नेकपा एमालेलाई भोट नहाले पनि एमाले भइरहन्छ, कहिल्यै प्रेस चौतारीले तोकेका उम्मेद्वारलाई भोट नहाले पनि प्रेस चौतारी भइरहन्छ, नेता भइरहन्छ। मैले साथीहरूलाई विनम्रता साथ आग्रह गरेँ, अब त्यो दिन सकियो। अब नेताका नाम बेचेर अब म नेता हुँ भनेर संगठनले गरेका निर्णय विरुद्ध उभिने साथीहरूलाई हिम्मतका साथ भन्ने आँट गर्नुपर्छ। मैले नेपाल पत्रकार महासंघको पछिल्लो निर्वाचन मात्रै हेरे, नेता नेता जति साथीहरूले काठमाडौँको अध्यक्ष र सचिवलाई भोट हाल्नु भएन, उपत्यकाको अध्यक्ष र उपाध्यक्ष सचिवलाई भोट हाल्नु भएन, केन्द्रमा उठाएका उम्मेद्वार एउटा मात्रै हाम्रो भागमा परेको थियो, उसलाई त झन् हाल्दै हाल्नु भएन। यसरी संगठन बन्दैन र यसरी नेता हुँ भन्न पाइँदैन। त्यसैले म विनम्रता साथ आग्रह गर्छु, नाम सार्वजनिक गर्दा आफूलाई लाज हुने भएर मैले इन्चार्ज समेत नाम दिनँ। अब हामीले जे गल्ती गर्यौं, जे हाम्रो भित्र कलुषित मानसिकता थियो, त्यही पत्रकार महासंघको निर्वाचन मङ्सिर 28मा बगायौँ भनेर छोडिदिउन हामी सच्यौँ। किनकि हामी डाकुलाई वाल्मीकि ऋषि बनाउने अभियानमा छौँ, मान्छेलाई डाका बनाउने अभियानमा छैनौँ। त्यसै कारण कारवाहीको डन्डाले मात्र होइन, मान्छेलाई सुधार गर्न अभियानमा चाल्नुपर्छ भनेर नै हो। यो अभियानमा लाग्दा प्रेस चौतारी नेपालका सदस्य देखाउँदा 998 जना देखाइदिने, काठमाडौँ जिल्लाको अध्यक्षले भोट हाल्दा पाउँदा 222 आउने, केन्द्रीय सदस्यले 221 पाउने, उपाध्यक्षले 217 पाउने, त्यस्तो हुन सक्दैन। त्यसकारण एक ढङ्गले हामी आफैलाई अगाडि बढाउन सच्चिन जरुरी छ। म पब्लिक फोरममै भन्ने गरेको छु, मैले नेपाल पत्रकार महासंघको निर्वाचनमा संगठनले तोकेका उम्मेद्वारलाई मतदान नगर्ने नेता साथीहरूलाई र उहाँहरूका पछि लाग्ने साथीहरूलाई न केन्द्रीय परिषदका सदस्य बनाइनेछ, झोकेर आएछन् भने पनि माथि उम्मेद्वार दिने छैन, न प्रदेशको सदस्य बनाइनेछ। किनकि एक पटक मैले त्यहाँ गद्दारी गरे संगठनले थाहा पाएछ भन्ने अनुभूति दिलाउनु पर्छ भनेर निर्वाचन आयोगलाई र हरेक प्रदेशमा निर्वाचन गराउन जाने आयोगका सदस्यलाई त्यो नाम अहिले दिइएको छ। कुनै साथीले आएर मलाई किन यो अभियोग लगाइस् भनेर लाग्नु भने 48 घण्टाको भिडियोको क्लिप सहित उहाँलाई देखाइदिने व्यवस्था हामीले गरेका छौँ। त्यसकारण सधैँभरि गद्दारी गरेर बस्न सकिन्न। मलाई धेरै साथीहरूले चिन्नुहुन्छ, मलाई चाहियो भने म मुर्दालाई त बोलाउन सक्छु, जिउँदो मान्छे केही पनि होइन। त्यसैले यो कुरामा म बडा प्रष्ट साथ जो जो साथीहरू हिजो चुनावमा गद्दारी गर्नुभएको छ उम्मेद्वार बन्न नआइदिनु होला, किनकि मैले तपाईँको बेइज्जत गर्दा मैले एउटा मास्टरले भनेको, एउटा विद्यार्थीलाई मास्टरले भनेको कथा बिर्सन्छु। एउटा विद्यार्थीले 9 क्लास पढ्दा घडी चोरेछ, बाटो मास्टरले त्यो घडी चोर थाहा पाउँछ भनेर सबैको पट्टी बाँध्न चेक गर्दा विद्यार्थीको फेला पर्यो। त्यही विद्यार्थी धेरै वर्षपछि एउटा ब्याङ्कको सिओ बनेछ। सिओ बनेर जाँदा त्यो मास्टरले फेरि धुरु धुरु रुयो, सर आज म जे छु तपाईँको कारणले छु, त्यो घडी चोर तपाईँले मलाई भनिदिनु भएको भए म त्यतिखेर आत्महत्या गर्थेँ, म यो अवस्थामा म थिइनँ। त्यतिखेर ती सरले भन्नुभएको छ, बाबु तिमी नै हो त्यो, तर मैले त तिमीसँगै मेरो पनि आँखामा पट्टी बाँधेको थिएँ भने एउटा टिचरले एउटा विद्यार्थीको गल्ती ढाकछोप गरेर सिओ बन्न सक्छ भनेर नै सार्वजनिक बेइज्जत गरेर विज्ञप्ति ननिकालिदिएको, तिमी नै हो त्यो विद्यार्थी बाबु भने जस्तै मैले तपाईँ नै हो यो भिडियोमा देखेको भनेर देखाइदिन नपरोस् भन्ने साथीहरूलाई आग्रह। र आगामी निर्वाचनमा हामीले गठबन्धन गरेका उम्मेद्वार विरुद्ध लाग्ने, संगठनले खडा गरेका उम्मेद्वार विरुद्ध लाग्ने र पार्टी केन्द्रीय कार्यालयमा जाँदा वफादार एमाले हुने, त्यहाँबाट बाहिर निक्लेपछि आफ्नै पार्टीका अध्यक्ष, आफ्नै पार्टीका महासचिव, आफ्नै पार्टीका उपाध्यक्ष, पार्टीका जनसङ्घ भएभरका सबै नेताका धतुरो झार्ने मनपरी बोल्ने काम पनि हामीले गर्नुहुन्न। हाम्रो मर्यादा आफ्नो ठाउँमा छ। नेता कमरेडहरूले पनि पार्टी कार्यालयभन्दा बाहिर आउँदा कमरेड भन्नुभन्दा साथीभाइ भन्दै राम्रो हुन्छ। कमरेड भनेको पनि मित्र हो, मित्र भन्दा के जान्छ, नेपाली शब्द नै हो। त्यसकारण नेपाली प्रेसले भानुभक्त ढकाल दाइले भनेका कुरा अनुसरण गर्न जरुरी छ, नेताहरूले त्यो अनुसरण गर्न जरुरी छ। प्रेस चौतारी नेपाल के हो, स्वाभिमान भएको संगठन हो कि होइन, जीवनजीले त प्रष्टै थाहा पाउनुभयो। त्यसैले हामी व्यवहारबाट सिद्धान्तमा भाषण गरेर कोरा नारा दिएर होइन, व्यवहारमै हामी साँच्चीकै स्वतन्त्र स्वाभिमानी संगठन हौँ भन्ने कुरा भान्दाइले राखेपछि पक्कै पनि जीवनजी हैसियतवाला नेता हुनुहुन्छ, भावी नेतृत्व गर्न लायक नेता हुनुहुन्छ आफ्नो संगठनमा। प्रेस चौतारीमा त यस्तो व्यवस्था छ, आफ्नै संगठनका अध्यक्ष, आफ्नै संगठनका उपाध्यक्ष, महासचिव, प्रमुख अतिथि हुँदा रहेछ। हाम्रो पार्टीमा केन्द्रीय सदस्य एउटा गुटका ल्याएर किन बनाउने, हामी नै हौँ भनेर लाग्नुभयो भने प्रेस चौतारीले अगाडि बढाएको रूपान्तरणको आन्दोलन प्रेस युनियन हुँदै प्रेस सेन्टरतिर सबैतिर पुग्छ र नेपाल पत्रकार महासंघ जस्तो सरकारी नियुक्तिको हायरार्की मानेर पत्रकारिता क्षेत्र लात हान्ने रोगबाट पत्रकार महासंघ पनि मुक्त हुन्छ र हामीले खोजेको समग्र परिणाम प्राप्त हुन्छ भन्ने कुरा राख्दै हामीले मिडिया सामाजिक सञ्जाल नियमन विधेयकका विषयमा धेरै भ्रम नपरिकन सामाजिक सञ्जाललाई नेपाली समाज मिलेर बसेको नेपाली समाज, नेपाली संस्कृति, नेपाली भाषा संस्कृतिलाई बिगार्ने होइन, त्यसलाई प्रवर्धन गर्नेतर्फ अगाडि बढाउने सवालमा कानुन निर्माणका लागि हामी सबै एकजुट भएर के के मिडिया सञ्चार क्षेत्रसँग सम्बन्धित कानुन के के छन् सबै सच्याउने बाटोमा हामी लागौं, हामी सबै एकजुट भएर जाउँ। सरकार कसको भन्ने हेरेर हुँदैन, सरकार हाम्रै हुँदा पनि हामी विरुद्ध नै अभियोग लाग्न सक्छ, हाम्रै साथीहरू जेल जान सक्छन् भन्ने कुरा विगतका इतिहास घटनाले धेरै देखाइसकेका छन्। त्यसकारण स्वाभिमानका आन्दोलन, स्वाभिमानको रक्षाका कुरा, प्रेस चौतारी नेपालको स्वाभिमान, प्रेस चौतारी नेपालका सदस्यका स्वाभिमान र नेपाली सञ्चार क्षेत्र नेपाली पत्रकारका स्वाभिमानका मुद्दामा प्रेस चौतारी नेपाल आफ्नै पार्टीका नेताहरूसँग दृढता साथ जुधेर आफ्नो स्वाभिमानको रक्षा गर्न र प्रेस स्वतन्त्रताको पक्षमा कानुन निर्माण गर्न त्यसको पक्षमा उभिन हामी बाध्य पार्नेछौँ। कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला, कमरेड पृथ्वी सुब्बा गुरुङ सञ्चार मन्त्री भएको बेला, नेपाल पत्रकार महासंघका मै पत्रकारितामा लागेपछि ती तीन पटक भोट हाल्न केन्द्रीय प्रतिनिधि बनेर आउनुभएका रमेश लेखक गृहमन्त्री भएको बेला, शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति, गगन थापा, विश्वप्रकाश शर्मा र हाम्रो पार्टीका विद्यार्थी आन्दोलन आएका पञ्चायत आन्दोलन नेतृत्व गर्ने भएका कमरेड शङ्कर पोखरेलहरू नेकपा एमालेका महासचिव भएका बेला प्रेस स्वतन्त्र हनन हुने गरी कुनै कानुन बन्ने छैन, बन्दैन, यो विश्वास तपाईँलाई दिलाउन त्यो काम हामी आफै गर्न काफी छौँ भन्ने कुरा प्रेस चौतारी नेपालको तर्फबाट राख्दै र प्रेस युनियनका मित्रहरूलाई हामी सबै यहीबाट कानुन निर्माणका बाटोमा अगाडि जाउँ। चुनावमा सँगै लिएर जान चाहँदा पनि भागेर पल्लो छोर पुग्नुभएका प्रेस सेन्टरका साथीहरूलाई पनि यो अभियानमा सामेल भएर सँगै मिलेर जाउँ, हामी छुटेर फुटेर जान चाहँदैनौँ भन्ने हिजोकै कुरा सुर्खेत साधारण सभामा गणेश बस्नेत, शिव लम्साल र विष्णु सापकोटा जुगलको जे कमिटमेन्ट थियो त्यो त्यो कमिटमेन्टबाट गणेश बस्नेत र शिव लम्साल पछाडि हटेनन्, जुगलजी हट्नु, फेरि पनि एक ठाउँमा आएर अगाडि बढाउँ र नेपाल पत्रकार महासंघको नेतृत्वमा यो क्षेत्रको अगाडि बढेर अलिअलि नियुक्ति नपाएर विज्ञप्ति जारी गर्ने भन्दा बाहेक र अलिअलि पत्रकार महासंघमा पुगेपछि समाचारमा आरोपी पक्षको पनि भनाइ राख्नुपर्छ भन्ने मान्यतालाई मिडिया हाउसले खडा गरेको एउटा असुली विभागलाई यदि विज्ञापन दिन्छ भने त्यो नाम हटाइदिन्छु, नभए यति गर भनेर बार्गेनिङको टुल बनाएपछि नेपाल पत्रकार महासंघले तथ्य र सत्यको बीचमा त्यही असुली विभाग जस्तोले बीचबीचमा अपराध गर्ने पनि र पीडक र पीडित दुइटै उस्तै हुन् कि भन्ने ढङ्गले सोच्ने काम चाहिँ नेपाल पत्रकार महासंघमा रहेका साथीहरूले गर्नुहुन्न। सत्यको वकालत गर्दा सत्य तथ्यको आधारमा गर्नुपर्छ। पत्रकार महासंघमा गएपछि अलिअलि नेतालाई पनि यही हो ठोक्दिन पाए हुन्थ्यो भनेर पत्रकार महासंघमा पुगेका साथीहरूले मुखको स्वाद फेर्ने होइन। व्यवहार त नेपाली प्रेसको प्रेस स्वतन्त्रताको रक्षा गर्ने सवालमा दृढताको साथ उभिनुपर्छ भन्ने कुरा प्रेस चौतारी नेपालको प्रष्ट मान्यता राख्दै म आफ्ना भनाइ यही अन्त्य गर्छु। धन्यवाद, अभिवादन।